सो हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आज हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र फाइनली हाम्रो चितवनको भरतपुरमा पनि टाटाको कर्भ इभी आइसकेको छ र आजको भिडियोमा चाहिँ हामी यसको लेटेस्ट प्राइस र स्पेक्सको बारेमा जानकारी लिनेछौँ। र हेर्दाखेरि नै गाडी निकै नै स्टाइलिस र एकदम ब्युटिफुल लुकेको छ है त। सो अलराइट गाइज, आजको भिडियोमा यसको लेटेस्ट प्राइस के छ, यसमा के कस्तो वारेन्टीहरू रहेछ, फाइनेन्समा के कति पेमेन्ट गर्नुपर्छ र यसको भित्र कस्तो लुक छ होइन, बाहिर कस्तो लुक छ, त्यसको बारेमा सम्पूर्ण जानकारी दिनेछु है त। र यो गाडीको भिडियो बनाउनको लागि चाहिँ म चाहिँ हाम्रो चितवनको भरतपुर अगाडि रहेको हाम्रो टाटा मोटर्सको सोरुम आएको छु। र यदि तपाईँहरू पनि टाटा मोटर्सको कुनै पनि गाडीहरू होइन लिन चाहनुहुन्छ, बाई गर्न चाहनुहुन्छ, तपाईँ हाम्रो सोरुममा भिजिट गर्न सक्नुहुन्छ। तपाईँलाई हाम्रो सोरुमको म फोन नम्बरहरू, एड्रेसहरू भिडियोको स्क्रिनमा हालिदिनेछु है त। सो अलराइट गाइज, स्टार्ट गरौँ आजको हाम्रो निकै नै एक्साइटिङ भिडियो है त। सो यदि तपाईँहरू पनि हाम्रो च्यानलमा नयाँ हो भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गर्नु होला र भिडियोलाई चाहिँ स्किप नगरी पुरा हेर्नु होला है त। सो अलराइट गाइज, स्टार्ट गरौँ आजको हाम्रो नयाँ भिडियो टाटा कर्भ इभीको। सो अलराइट गाइज, यो हो हाम्रो टाटाको कर्भ इभी। र यसको फर्स्ट अफ अल तपाईँलाई चाबी देखाइदिउँ होइन। सो यसमा चाहिँ तपाईँको त्यो रेगुलर की जस्तो आउँदैन, यसमा रिमोट की आउँछ, देख्नुभयो होला, निकै नै स्टाइलिस, एकदम हेभी छ है। सो यसमा तपाईँले लक अनलक डिकीहरू ओपन गर्न सक्नुहुन्छ होइन। सो अलराइट, र फर्स्ट अफ अल यसको कलर चाहिँ तपाईँले जुन देख्नुहुन्छ, यसलाई चाहिँ टाटाले चाहिँ अक्साइड कलर भनेको छ होइन। सो फ्रन्टबाट हेर्नुहोस्, so this is the look like. तपाईँको यो चाहिँ टाटा यो छ नि, यहाँ चाहिँ चार्ज हुन्छ क्या अरे, प्लस तपाईँको यो ब्ल्याक कलरमा जुन यो टाटाको लोगो पनि आएको छ र तल तपाईँले देख्नुभयो होला कर्भ इभी लेखेको छ। बाई the way त्यहाँ चाहिँ तपाईँको पछि नम्बर प्लेट हुन्छ र ठाउँ ठाउँमा यो तपाईँको यो क्रोम टचअपको ग्रिल दिएको छ, नाइस है। फ्रन्टमा तपाईँको क्यामेराहरू पनि हुनेवाला छ र तपाईँको लाइटहरू हेर्नुहोस्, अल तपाईँको एलइडीमा लाइट हुनेवाला छ। Then तपाईँको यो कनेक्टेड डिआरएल रहेको छ होइन। सो स्टाइलिस एकदम नाइटमा चाहिँ बवाल देख्छ क्या। तपाईँले यहाँ पियानो ब्लकमा हल्का यो तपाईँको फिन पनि दिएर रहेछ, यो तपाईँको सार्क एन्टेना भइहाल्यो है। र पछाडिबाट चाहिँ यस्तो आउँछ, कर्भ इभी लेखेको छ यहाँ देख्नुभयो होला। यो तपाईँको अल डिआरएल है, नाइटमा चाहिँ सोलिड देखिन्छ कि है। त्यसपछि यहाँ देख्नुभयो होला टाटाको लोगो आएको छ, क्यामेरा पनि छ, कर्भ.इभी लेखेको छ नाम, अगेन सेन्सरहरू होइन। तपाईँको यो पियानो ब्ल्याक युज भएको छ, एकदम दामी है। र बाई the way यसमा चाहिँ तपाईँले यसरी खुट्टा होइन यसरी खोले हल्लाएर पनि यो तपाईँको डोर चाहिँ ओपन गर्न सक्नुहुन्छ है, सेन्सर बेस। अहिले हेरौँ है। र पछाडिबाट हेर्नुहोस् है, एकदम ब्युटिफुल डिजाइन है, कुपे डिजाइनमा दामी है। र अब एकचोटि भित्र पनि कस्तो हुन्छ तपाईँको देखाइदिउँ है। देख्नुभयो होला डोर ह्यान्डलबार चाहिँ पुरै फ्लस डिजाइनमा छ कि एकदम युनिक है। सो यसरी ओपन गर्नुपर्छ है। र देख्नुभयो होला डोर चाहिँ टाटाको गाडीको चाहिँ यही राम्रो छ कि तपाईँको डोर चाहिँ अलमोस्ट लाइक 90 डिग्रीमा ओपन हुन्छ कि। र तपाईँको लेदर टचहरू पनि दामी छ। अहिले हामीलाई डिटेलमा एकचोटि भित्र हेरौँ है। ओएमजी, ल हेर्नुहोस् तपाईँको सिटहरू कम्फर्टेबल छ। अहिले हामी गएर भित्र हेर्नेछौँ र तपाईँको अगाडि पनि हेर्नुहोस् यस्तो भ्यू आउनेछ है। सो अलराइट, अब आउँ यसको प्राइसको कुरा गरौँ। र राइट now यसको प्राइस रहेछ तपाईँको चाहिँ 56,79,000 रहेको छ। र सेफ्टी रेटिङको हिसाबमा चाहिँ यो गाडीले चाहिँ होइन 5 स्टार रेटिङ आएको छ है। मतलब तपाईँको गाडी क्र्यास टेस्टमा चाहिँ यसको होइन 5 स्टार रेटिङ आएको छ है, निकै राम्रो। र बाई the यो गाडीमा चाहिँ तपाईँको 8 वर्ष अथवा 1,60,000 किलोमिटरको वारेन्टी हुनेवाला छ हाम्रो ब्याट्री र मोटरमा। र त्यस्तै हाम्रो यो गाडीको ओभरअलमा चाहिँ गाडीमा चाहिँ तपाईँको 3 इयर्स अथवा 1,25,000 किलोमिटरको चाहिँ वारेन्टी हुनेवाला चाहिँ। र यो वारेन्टीमा चाहिँ तपाईँको टाइम र किलोमिटर जुन अगाडि आउँछ त्यही भ्यालिड हुनेवाला चाहिँ। र बाई the हाम्रो यो गाडीमा चाहिँ तपाईँको फाइनेन्सको फेसिलिटी पनि रहेको छ र तपाईँले चाहिँ 40% डाउन पेमेन्ट गरेर चाहिँ यो गाडीलाई पनि लान सक्नुहुन्छ। र तपाईँले 40% डाउन पेमेन्ट गर्दा चाहिँ तपाईँको डाउन पेमेन्ट एमाउन्ट हुनेवाला छ लगभग तपाईँको 22,80,000मा चाहिँ तपाईँले यो गाडी लान सक्नुहुन्छ र बाँकीको एमाउन्ट भनेको चाहिँ तपाईँले फाइनेन्स गर्न सक्नुहुन्छ है त। सो अलराइट, अब आउँ यो गाडीको मोटरको कुरा गरौँ। र टाटा मोटर्सले चाहिँ तपाईँलाई यसमा चाहिँ 98 किलोवाटको PMSM निकै नै पावरफुल मोटर दिएको छ, जसले तपाईँलाई 133 पिएसको पावर यसले जेनेरेट गरेर दिन्छ भने तपाईँको चाहिँ 215 न्युटन मिटरको यसमा टर्क हुनेवाला छ। र यो गाडीको टप स्पिड भनेको चाहिँ कम्पनी क्लेम अनुसार चाहिँ तपाईँले अराउन्ड 160सम्म चाहिँ मजासँग ड्राइभ गर्न सक्नुहुन्छ होइन। सो यसलाई चाहिँ तपाईँको 0 to 100 पुग्नको लागि चाहिँ जस्ट 8.6 सेकेन्ड लाग्दो रहेछ। सो भनेपछि यो गाडी चाहिँ हाम्रो निकै नै क्विक हुनेवाला छ है त। अलराइट, सो त्यसपछि यसमा चाहिँ तपाईँको तिनवटा मोड पनि दिन्छ क्या होइन। सो मोड पनि अब अहिले म भित्र गएर देखाइदिउँला। त्यसमा तपाईँको सिटी, इको र स्पोर्ट्स गरी तिनवटा मोड हुनेवाला छ। र हाम्रो इभी गाडी हो होइन, त्यही भएर यसो अटोमेटिक ट्रान्समिसन हुनेवाला चाहिँ होइन, डाइरेक्ट अटोमेटिक भइहाल्यो। र ड्राइभ टाइपको कुरा गर्नुपर्दा चाहिँ तपाईँको फ्रन्ट will drive है, FWD है। अब यसको ब्याट्रीको कुरा गरौँ। र टाटाले चाहिँ यसलाई तपाईँलाई निकै नै पावरफुल तपाईँलाई 55 किलोवाटको high density lithium ion battery दिएको छ, जो चाहिँ तपाईँको लिक्विड कुल सिस्टम पनि हुनेवाला छ। प्लस तपाईँको यो ब्याट्री चाहिँ IP67 rating पनि छ है। भनेपछि तपाईँको पानी धुलोबाट चाहिँ तपाईँको ब्याट्रीमा गाडीमा चाहिँ त्यस्तो कुनै असर चाहिँ हुनेवाला छैन। र 55 किलोवाटको ब्याट्री तपाईँ एकचोटि फुल चार्ज गर्नुभयो भने चाहिँ तपाईँको यसको रेन्ज चाहिँ तपाईँको ARI तपाईँको सर्टिफाइड रहेको छ। टेस्ट अनुसार चाहिँ तपाईँको यसको रेन्ज अराउन्ड लाइक 585 किलोमिटर हुनेवाला छ है त। र अब रेन्ज भन्ने कुरो त रियल लाइफमा अलिकति डिपेन्ड हुनसक्छ होइन, तलमाथि हुनसक्छ होइन। र अब यसको तपाईँको चार्जरको कुरा गर्ने हो भने हाम्रो टाटा मोटर्सले चाहिँ तपाईँले चाहिँ 7.2 किलोवाटको चाहिँ एसी चार्जर दिएको छ होइन, यो गाडीमा आउँछ। र जुनबाट तपाईँले चार्ज गर्नुभयो भने तपाईँको 0 to 100 पुग्नलाई चाहिँ 8 घन्टा लाग्नेवाला रहेछ है। 8 घन्टामा भनेपछि तपाईँको गाडी चाहिँ एकदम फुल चार्ज हुनेवाला छ। त्यसपछि ready to go around like 585 किलोमिटरको रेन्ज भनेको छ है। र त्यसपछि अब यसमा चाहिँ तपाईँको डिसी तपाईँले फास्ट चार्जिङ पनि सपोर्ट गर्न सक्नुहुन्छ, यसबाट चार्ज गर्न सक्नुहुन्छ। र तपाईँले 70 किलोवाटको चाहिँ डिसी चार्ज युज गर्यो भने चाहिँ तपाईँले यो गाडी चाहिँ 10%देखि 80% हुनलाई चाहिँ जस्ट तपाईँको चाहिँ 45 मिनट लाग्दो रहेछ। सो अब यो गाडीको डाइमेन्सनको कुरा गरौँ र यो गाडीको चाहिँ तपाईँको 4.3 मिटर चाहिँ यसको लेन्थ हुनेवाला छ होइन। त्यस्तै यो गाडीको चाहिँ चौडाइको कुरा गर्नुपर्दा चाहिँ तपाईँको 1.8 मिटरको चाहिँ हाम्रो चौडाइ हुनेवाला छ। र त्यस्तै यो गाडीको हाइटको कुरा गर्नुहुन्छ तपाईँको 1.6 मिटरको चाहिँ हाइट हुनेवाला छ है त। र यो गाडीको व्हिल बेसको कुरा गर्नुहुन्छ भने तपाईँको होइन बिट्विन यो दुईवटा चक्काहरूको दूरीको कुरा गर्नुहुन्छ भने यो चाहिँ तपाईँको 2.56 मिटर चाहिँ यसको व्हिल बेस हुनेवाला छ। र यो गाडीको टर्निङ साइकल चाहिँ तपाईँको होइन जुन रेडियस चाहिँ तपाईँको 5.3 मिटरको हुनेवाला छ है त। र यो गाडीको तपाईँको अब ग्राउन्ड क्लियरेन्सको पनि एकचोटि कुरा गरौँ होइन। सो ग्राउन्ड क्लियरेन्स भन्ने बित्तिकै अलिकता क्युरियोसिटी भइहाल्छ मान्छेहरूमा। 186 mmको चाहिँ तपाईँको ग्राउन्ड क्लियरेन्स हुनेवाला छ। सो भनेपछि तपाईँले होइन हल्का फुल्का अफरोडिङ पनि गर्न सक्नुहुन्छ नो डाउट। र यो गाडीको तपाईँको कर्भ वेटको कुरा गर्नुपर्दा चाहिँ 1531 केजी चाहिँ हाम्रो कर्भ वेट हुनेवाला छ हाम्रो यो टाटा कर्भ इभीको है त। र त्यसपछि यसको बुट स्पेसको कुरा गर्नु भने पछाडि चाहिँ तपाईँको होइन 500 लिटरको बुट स्पेस हुन्छ। र बाइ the यो ओपन गर्नको लागि चाहिँ तपाईँले यस्तो गरे पनि होइन आफै अटो हुन्छ। त्यसको लागि चाहिँ गाडी अनलक गर्नुपर्छ। एकचोटि अनलक पनि गरेर देखाइदिउँ होइन, हेरौँ। र एकचोटि गाडी अनलक गरौँ, यसरी अनलक भयो होइन। अब यहाँबाट पनि तपाईँले रिमोटबाट पनि अनलक गर्न सक्नुहुन्छ। र यसमा नयाँ फिचर अलिकति देखाइदिउँ होइन, यस्तो गऱ्यो भने नि हुन्छ क्या अरे, अलिकति भित्र है। सो मैले चाहिँ भेटेँ ल, यसरी होइन तपाईँले खुट्टा यसरी स्वाइप गरेर पनि सो अलिकति युनिक फिचर छ होइन त। र तपाईँको चार्जर भइहाल्यो होइन। र तपाईँको बुट स्पेस चाहिँ दामी छ कि तपाईँको 500 लिटरको बुट स्पेस रहेको छ, निकै नै दामी। र भित्र पनि तपाईँको यहाँ I think यो स्टोरेज पाउनुहुन्छ है साइड साइडमा सानो सानो है त। र चार्जरहरू भइहाल्यो र बुट चाहिँ निकै राम्रो छ। र तपाईँको अगेन फेरि यस्तो गऱ्यो भने तपाईँको अटोमेटिक अफ हुन्छ, अथवा यहाँ केही बटन हुनुपर्ने छ है, यहाँ रहेछ। ल यस्तो गरिदिने नि तपाईँको। र तपाईँले खुट्टा स्वाइप गरेर नि तपाईँले खोल्न पनि सक्नुहुन्छ, बन्द पनि गर्न सक्नुहुन्छ है त। सो यहाँ गाडीमा चाहिँ तपाईँको होइन यहाँ अगाडि पनि एउटा सानो बुट स्पेस पाउनुहुन्छ र त्यसको लागि चाहिँ तपाईँले यसरी म्यानुअली ओपन गर्नुपर्ने हुन्छ है। सो यहाँ चाहिँ तपाईँले यो बक्स ओपन गर्नु भने चाहिँ तपाईँले चाहिँ 11 लिटरको चाहिँ तपाईँले चाहिँ यहाँ पनि एउटा स्पेस पाउनुहुन्छ है। सो अब यसको टायरको कुरा गरौँ। यसमा चाहिँ तपाईँलाई कम्पनीले चाहिँ गुडियर कम्पनीको टायर दिएको छ र टायरको साइजको कुरा गर्नुपर्दा त तपाईँको 215/55 R18 18 इन्चको तपाईँलाई एलो व्हिल दिएको छ र यसमा चाहिँ तपाईँलाई यो एलो व्हिलमा कभर पनि दिएको छ है, नाइस। र तपाईँको यसको चाहिँ चारवटै चक्कामा तपाईँको चाहिँ डिस्क ब्रेक हुनेवाला छ, प्लस तपाईँको एबिएसहरू पनि आउँछ है त। र फ्रन्टमा तपाईँलाई म्याकपर्सनको इन्डिपेन्डेन्ट सस्पेन्सन दिएको छ भने तपाईँको रियरमा चाहिँ ट्विस्ट बिमवाला होइन सस्पेन्सन आउँछ है। र गाडीमा जुन यो पियानो ब्ल्याकको फिनिस रहेको छ, लुक्स एकदम ब्युटिफुल आएको छ है। सो आउनुहोस् एकचोटि अब भित्र गएर हेरौँ र फर्स्ट अफ अल यसको पछाडि हेरौँ। र तपाईँको यो डोर ह्यान्डल चाहिँ एकदम फ्लस डिजाइनमा आएको छ, प्लस तपाईँको यहाँ हल्का एलइडीको लाइट पनि दिएको रहेछ है। सो नाइटतिर चाहिँ होइन रातितिर चाहिँ खोजिरहनु परेन। र यो ओपन गर्नको लागि तपाईँले यसरी प्रेस गर्नुहोस् होइन, यसरी टक्क अलिकति युनिक डिजाइन आउँछ। र गाडीको चाहिँ यो चाहिँ एकदम मनपर्छ है तपाईँको देख्नु होला। डोर चाहिँ तपाईँको अलमोस्ट 90 डिग्रीमै ओपन हुन्छ कि, नाइस है। र तपाईँको यहाँ हेर्नुहोस् इन्टेरियर हार्ड प्लास्टिक युज भएको छ, प्लस यहाँ सफ्ट लेदरहरू पनि। र यहाँबाट ओपन गर्न सक्नुहुन्छ डोरहरू, पावर विन्डो आउँदो रहेछ तपाईँको देख्नु। यहाँ ग्लोभ बक्स पनि दिएको छ र तपाईँलाई यहाँ स्पिकर पनि दिएको छ। र बाइ the way यहाँ चाहिँ तपाईँलाई JBL को निकै नै ब्रान्डेड होइन राम्रो स्पिकर दिएको छ, that's really nice. यहाँ तपाईँको बोतल होल्डर देख्नुभयो होला। ल अब हामी जाउँ भित्र होइन। सो फर्स्ट अफ अल तपाईँको सिट हेर्नुहोस्, ओहो एकदम दामी छ, फेब्रिकको सिट आएको छ डुअल टोन फिनिसमा। र यहाँ आइसोफिक्स पनि हुँदो रहेछ है दिएको छ, मतलब तपाईँले बच्चाहरू लिएर ट्राभल गर्नु भने बच्चाको सिट पनि यहाँ तपाईँले फिक्स गर्न सक्नुहुन्छ, तिनजना मस्त चढ्न सक्नुहुन्छ। र हेडरेस्टहरू पनि दिएको छ, यहाँ ओपन गरेर हेर्नु ल, हेर्नुहोस् है, मैले चाहिँ तपाईँहरूको लागि खोल्दै, ल हेर्नुहोस् यहाँ तपाईँको आर्मरेस्ट प्लस कप होल्डर पनि छ है। र यो हेडरेस्ट तपाईँको एडजस्ट गर्न सक्ने भयो है। र दामी छ, एकचोटि भित्र पनि गएर हेरिदिउँ ल है त। सो क्याबिन एकचोटि बन्द गरेर हेरिदिउँ। वा क्याबिन चाहिँ कस्तो मजासँग बन्द यहाँ तपाईँको ग्राब ह्यान्डल हेर्नुहोस् एलइडीको लाइट। र यसमा तपाईँले बाइ the way sunroof पनि दिन्छ। यो चाहिँ हाम्रो टप भेरिएन्ट हो, यसमा तपाईँको भोइस कन्ट्रोलबाट पनि यो ओपन गर्न सक्नुहुन्छ है। र नाइस स्पेस चाहिँ मजाको छ, सिट एकदम पछाडि छ है। र मेरो हाइट रहेको छ 5 फुट 5 इन्ची। र हेडरुम ठिक छ है, त्यस्तो विधि एकदम पनि छैन, ठिक छ हेडरुम। र यहाँ तपाईँको लेग रुम हेर्नुहोस्, ओ my God leg room चाहिँ lots of leg room. By the way यहाँ तपाईँको यहाँ केही त्यस्तो सामानहरू राख्ने ठाउँ चाहिँ दिएर रहन्छ सिटमा। र तपाईँको थाई सपोर्ट पनि दामी छ है। र सिट्सको स्पेस चाहिँ गजबको लागि है, र देख्नुभयो होला। र तपाईँको यहाँ हेर्नुहोस् हेडरुम पनि दामी छ, स्पेसियस छ, दामी है। र तपाईँको यहाँ कप होल्डर पनि आउँछ, मैले भनिहालेँ है। टक्क यहाँ चियाको कप राख्दै तपाईँले दुईजना गफ गर्दै हिँड्न सक्नुहुन्छ। यसरी आर्मरेस्ट पनि भइहाल्यो है। र सिटको कुसन चाहिँ एकदम बवाल छ है। यो तपाईँको यहाँ सामानहरू क्यारी गर्नुभयो। र यहाँबाट हेर्नुहोस् फ्रन्ट भ्यू है, दामी छ है। ल सिट चाहिँ एकदम लग्जरियस छ, लग्जरियस। र बाई the way तपाईँले यहाँ देख्नुभयो होला टाइप सी चार्जर पनि दिएको रहेछ, 45 वाटको यार, ओ my God. So तपाईँले चाहिँ अब गाडी आफ्नो मोबाइलहरू चाहिँ एकदम फास्ट चार्ज गर्न सक्नुहुन्छ। एसी भेन्टहरू पनि दिएको छ दुईवटा है। र गाडी चाहिँ एकदम फिट एन्ड फिनिस दामी लाग्यो। सनरुफको इन्जोय लिन सक्नुहुन्छ तपाईँले मजासँग है। ग्राब ह्यान्डल छ, दुईतिरै तपाईँको लाइटहरू दिएको रहेछ है। र नाइस। अब चाहिँ हामी जाउँ यसको फ्रन्टमा होइन, कस्तो आउँछ हेरौँ। बाई the way तपाईँको चाहिँ यहाँ देख्नुभयो होला सब क्यामेराहरू चाहिँ फिट फिनिस दामी छ है। यहाँ तपाईँको देख्नुभयो होला ब्लाइन्ड स्पट अलर्ट पनि दिएको रहेछ है मिररमा। र डोर चाहिँ तपाईँको एकदम स्टाइलिस फ्लस डोर ह्यान्डल छ है। र हेर्नुहोस् डोरको टचअप दामी छ, डुअल टोन फिनिसमा आएको छ। यो व्हाइट कलर देखेको छ नि, यो चाहिँ तपाईँको लेदर फिनिस हो नि, यो चाहिँ हार्ड प्लास्टिक है। बोतल होल्डर, जेबिएलको स्पिकरहरू सबै आउँछ। र यहाँबाट चाहिँ तपाईँले यो मिररहरू होइन एडजस्ट गर्न सक्नुहुन्छ है। अलराइट, अब जाउँ हामी भित्र। र चाबी चाहिँ कहाँ राखिदिउँ भन्दाखेरि एकचोटि यहाँ राखिदिउँ। र बाई the यो चाहिँ तपाईँको होइन सिट एकचोटि हेरौँ है। सो यो चाहिँ तपाईँको फेब्रिकको डुअल टोनमा छ। र यो चाहिँ तपाईँको इलेक्ट्रोनिक पावर रूपमा होइन एडजस्ट हुन्छ है, तपाईँले माथि तल गर्न सक्नुहुन्छ। र यो चाहिँ तपाईँको भेन्टिलेटेड सिट है, यहाँ देख्नुभयो होला। यस्तो गऱ्यो भने तपाईँको सिट चाहिँ तपाईँको गर्मीमा ठन्डा हुने काम पनि गर्छ है, निकै राम्रो है भेन्टिलेटेड सिट। र एकचोटि हामी भित्र जाउँ है र हेरौँ। वाह, र एकचोटि बन्द गरौँ। ल हेर्नुहोस्, यो चाहिँ हाम्रो फ्रन्ट है। र गाडी अन गर्नको लागि तपाईँले अन गर्नु पऱ्यो। र एसीहरू सब चार्ज हुन्छ यहाँबाट। र तपाईँले ब्रेक प्रेस गरेर यो प्रेस गर्नु भने चाहिँ गाडी चाहिँ अन हुन्छ है। र तपाईँको फर्स्ट अफ अल तपाईँले देख्नुभयो होला ब्युटिफुल तपाईँको डुअल टोन फिनिसमा यो लेदरको सिट आएको छ, यसरी स्टेरिङ। र यो तपाईँको हल्का बटम फ्ल्याट स्टेरिङ रहेको छ। यहाँ टाटाको ब्याजिङ पनि आएको छ लोगो। यहाँबाट तपाईँले सबै क्रुज कन्ट्रोलहरू गर्न सक्नुहुन्छ, सेटहरू होइन। यहाँ तपाईँको कलहरू, ब्लुटुथ कनेक्टिभिटी सबै आएको छ। र डुअल टोन फिनिसमा राम्रो छ। र क्याबिन चाहिँ एकदम क्वाइट छ है। र तपाईँको ठाउँ ठाउँमा तपाईँको डुअल टोन फिनिस आएको छ, एकदम प्रिमियम दामी देखेको छ। र तपाईँको यहाँ देख्नुभयो होला यो क्रोम जस्तो फिनिस पनि आएको छ, नाइस। र हार्ड प्लास्टिक युज भएको है तपाईँको चाहिँ। र यहाँ मिररहरू, यहाँ चाहिँ मिरर नदिँदो रहेछ है। यहाँ चाहिँ तपाईँको ल, यहाँ चाहिँ तपाईँलाई प्यासेन्जरलाई चाहिँ मिरर दिएको छ। र यसको सबैभन्दा बेस्ट भनेको चाहिँ तपाईँले गाडीलाई चाहिँ होइन सिटलाई चाहिँ यहाँ इलेक्ट्रोनिक रूपमा एडजस्ट गर्न सक्नुहुन्छ भन्नाले तपाईँको माथि तल होइन यताउता तपाईँको साइज अनुसार गर्न सक्नुहुन्छ। र तपाईँको यहाँ चारवटै तपाईँको विन्डोको होइन पावर विन्डो आएको छ, यहाँबाट तपाईँले कन्ट्रोल गर्न पनि सक्नुहुन्छ। क्रोम टचमा आएको छ है। र एयर ब्यागहरू पनि सबै दिएको छ। र यहाँ तपाईँको के छ यो डोरहरू भन्ने यसो लाइटहरू हेरौँ, ल लाइटहरू पनि ओपन गर्न सक्नुहुन्छ, मिररहरू यहीँ छ है। र तपाईँको यहाँ देख्नुभयो होला यो चाहिँ तपाईँको सब ओपन हुन्छ, यहाँबाट ओपन हुन्छ I think है। ल यसरी यहाँ तपाईँले प्रेस गर्नुभयो भने तपाईँको मुनरुफ पनि ओपन हुन्छ है, दामी है। चट्ट अब नेचुरल हावा खाँदै सर र तपाईँले जान सक्नुहुन्छ। बन्द गर्नु पऱ्यो भने यही छ, एकदम छिटो बन्द हुँदो रहेछ है, क्विक छ है। र तपाईँको सिट होइन यहाँ तपाईँ मैले भनिहालेँ यो भेन्टिलेटेड सिट हो, यहाँ प्रेस गर्नु भने तपाईँको सिट पनि कुलिङ पनि हुन्छ है। र स्टेरिङ will चाहिँ गजबको लागि यार, मिठो है तपाईँको डुअल टोन फिनिसमा। अलराइट, सो अब यहाँ के के आउँछ तपाईँको, फर्स्ट अफ अल यहाँ तिनवटा मोड देखेको छ तपाईँको, सिटी, इको र स्पोर्ट्स भनेको छ होइन। जसले गर्दा तपाईँको अब तपाईँले एकदम गाडी एकदम स्पिडसँग चलाउनु मन छ भने स्पोर्ट्स मोडमा जानुहोस्, अदरवाइज नर्मल चलाउनु चाहनुहुन्छ भने होइन अर्को सिटी र इको स्पोर्ट्स छ। र स्पोर्ट मोडमा चाहिँ तपाईँको रेन्ज स्लाइटली लो हुनसक्छ, इकोमा तपाईँको पावर धेरै हुनसक्छ। यो तपाईँको ग्रे गियर जस्तै आएको छ, दामी छ है। यहाँ तपाईँको देख्नुभयो पार्किङ अनि ड्राइभ अनि तपाईँको के भन्छ रियर होइन रिभर्स पनि रहेको छ। अटो होल्ड भनेको दामी फिचर रहेको छ। बाई the यो चाहिँ तपाईँको चाबी है, मैले अघि पनि देखाएँ होला, एकदम स्टाइलिस रहेको छ। I think यो वायरलेस चार्जर हो कि के हो भने त यहाँ मोबाइल राख्ने ठाउँ पनि रहेछ है, दामी यार है। र त्यसपछि यहाँ तपाईँको यहाँ आर्मरेस्ट पनि दिएको छ, एकदम लेदर फिनिसमा गजबसँग। र तपाईँको यो कप होल्डर पनि रहेछ, ओ my God, खासै ठुलो छैन, एउटा कप छ। र बाई the यहाँ चाहिँ है यो हाम्रो टाटाको यो कर्भ इभीमा चाहिँ तपाईँले कुनै पनि बोतल होल्डर चाहिँ पाउनुहुन्न है। सो यो चाहिँ अलिकति अचम्म छ है, एउटा बोतल राख्ने ठाउँ त छैन। र वान्स अगेन सो मेरो हाइट हेर्नुहोस् 5 फुट 5 इन्ची छ। ओ my God, धन्नै टच भएको यार, खासै छैन है। र ठिक छ, हाइट ठिक छ। र सिटको कम्फर्टेबल एकदम सही छ यार। अब हुन त यो सिटको अलिकति कम्प्लेन के आयो सुनिरहेको छु भन्दाखेरि अलिकति मोटो मान्छेहरूलाई चाहिँ अलिकति झ्याप्प समाउँदैन भनेको छ, बट मेरो साइजको लागि चाहिँ सिट एकदम गजब छ है। तपाईँलाई स्पोर्टी सिट चाहिएको छ, कम्फर्टेबल भेन्टिलेटेड सिट हो तपाईँको होइन, कुलिङ पनि हुन्छ, दामी पनि छ है। र एकचोटि तपाईँको अब यहाँ हेर्नुहोस् तपाईँको यो चाहिँ तपाईँको सब यहाँ तपाईँको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ। फ्रन्टमा तपाईँलाई 10.25 इन्चको चाहिँ तपाईँलाई इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ। र यसको लागि लाइटहरू तपाईँले यहीँबाट बाल्न पनि सक्नुभयो होइन, अलिक उज्यालो भएको छ। र यसमा तपाईँको होइन के दिएको छ भन्दा यो चाहिँ तपाईँको यहाँ TPMS पनि आउँछ, I think tyre pressure monitor unit पनि आउँछ, तपाईँको ड्राइभ एसिस्टेन्टहरू दिएको छ होइन, सिट बेल्ट रिमाइन्डरहरू छ, स्पिडोमिटरहरू देखाएको छ, ब्याट्रीको पर्सेन्टेजहरू होइन, अनि त्यसपछि कति रेन्ज पनि देखाउँछ। फर इक्जाम्पल यहाँ हाम्रो 55% ब्याट्री देखाएको छ होइन, अनि तपाईँको रेन्ज चाहिँ अहिले चाहिँ 223 किलोमिटर चाहिँ जान सक्छ भनेको छ होइन। ओडोमिटर कति गुड्यो, स्पिडोमिटर आउँछ होइन, त्यही हो, ठिक छ। र त्यसपछि अब आउँ यहाँ, यो चाहिँ हाम्रो अगेन 10 पोइन्ट सरी यो चाहिँ 12.23 इन्चको चाहिँ तपाईँको इन्फोटेनमेन्ट स्क्रिन रहेको छ, टच स्क्रिन हो यो पनि है, सबै यहाँ दामी हुन्छ तपाईँको देख्नुभयो होला। Android Auto, Apple CarPlay, Amazon Alexa पनि आएको रहेछ। अरू के के JBL मोडहरू भनेको छ, मिडिया मोड, क्लाइमेटहरू, मुड लाइटहरू रे होइन, लोकेसन, सराउन्ड भ्यू भनेपछि तपाईँको चाहिँ 360 क्यामेरा पनि आउँछ यसमा, तपाईँको देख्नुभयो होला। अहिले यो फ्रन्टमा छ, यता राइट साइडमा हेर्नु भने लेफ्ट साइडमा यो छ, राइट साइडमा भ्यू र पछाडि पनि भ्यू आएको छ दामी, र 3D पनि हेर्न पाइने रहेछ है सबै। सो निकै नै एडभान्स तपाईँको आएको छ है। र बाई the way तपाईँको यहाँ चाहिँ यो टचबाट तपाईँले चलाउन मन छैन, एसी चाहिँ सही छ है, एसीको कुलिङ पनि अच्छा आइरहेको छ। तपाईँले यहाँ फिजी टच भन्ने बटन पनि दिएको छ, हुन त यो फिजिकल बटन होइन, बट तपाईँको यो हुन्छ नि एप्पलहरूमा त्यो एडप्टिभ ह्याप्टिक फिडब्याक भने जस्तै कि यसरी पनि आउँछ। यहाँबाट तपाईँले हेर्नुहोस्, गाडीहरू लक गर्ने, चार्जिङको डिक्कीहरू ओपन गर्न सक्नुहुन्छ, अनि हिल साइड होइन त्यो ओह्रालोमा झर्दाखेरि गाडीको त्यो भयो, ह्याजर्डको लाइटहरू अन गर्न सक्नुहुन्छ, डिक्की ओपन गर्न सक्नुहुन्छ, 360 क्यामेरा पनि रहेछ यहाँ है, यसरी डाइरेक्ट प्रेस गरिनु भयो, दामी है। ओहो थुप्रै छ ल, एटीहरू, एसीहरू, अटो के के छ। र बाई the way यहाँ तपाईँ हेर्नुहोस्, 12 भोल्टको पुरानो चार्जर पनि रहेछ, यहाँ तपाईँले USB charging point पनि छ र टाइप सी यहाँ चार्जिङ पनि रहेको छ। बाई the way यो चाहिँ 45 वाटको रहेको छ हो, भनेपछि तपाईँको गाडी चाहिँ एकदम स्मुथसँग चार्ज हुनेवाला छिटो है। र तपाईँले देख्नुभयो होला स्टियरिङ will पनि दामी छ र गाडीको चाहिँ खतरा छ है तपाईँको, र देख्नुभयो होला। र यहाँबाट हेर्नुहोस् लुक्स त्यस्तो आउँछ र गाडीको जुन यो डुअल टोन फिनिसमा आएको छ नि, लुक्स चाहिँ दामी छ है। र यो गाडीमा चाहिँ तपाईँको सेफ्टीको हिसाबले भन्यो भने चाहिँ है, तपाईँलाई यसमा चाहिँ कम्पनीले चाहिँ 6वटा एयरब्याग स्ट्यान्डर्ड दिएको छ, प्लस यसमा चाहिँ तपाईँको 9वटा JBL एकदम ब्रान्डेड पावरफुल स्पिकर दिन्छ है। सो यदि तपाईँहरू पनि म्युजिक लभर हो भने चाहिँ होइन, यो गाडी चाहिँ तपाईँको लागि बेस्ट हुनेवाला छ। हाम्रो यो पनि तपाईँको भेन्टिलेटेड सिट है, तपाईँको यो प्यासेन्जर को पाइलट होइन, को ड्राइभरको यो पनि चिसो बनाउनु हुन्छ, भेन्टिलेटेड सिट हो, अलरेडी भइसक्यो। त्यसपछि यसमा पनि यो पनि तपाईँको एडजस्ट गर्न सक्नुहुन्छ। र प्लस तपाईँको यहाँ देख्नुभयो होला हल्का तपाईँको लाइटहरू पनि दिएको छ, एम्बियन्ट लाइट पनि दिएको छ यहाँ देख्नुभयो होला। यो चाहिँ तपाईँको स्पेसली नाइटमा देखिन्छ कि। र तपाईँको भाइपरहरू यहीँबाट तपाईँले यसरी होइन हेर्न सक्नुहुन्छ। यो चाहिँ बाई the तपाईँको रेन सेन्सिङ भाइपर है, मतलब तपाईँको चाहिँ पानी पऱ्यो भने I think automatic तपाईँको चाहिँ यो चालु हुन्छ, दामी चाहिँ यसरी आफैले पनि गर्न सक्नुभयो है। र यहाँबाट तपाईँको कन्ट्रोलर रहेको छ होइन, लाइटहरू तपाईँ अन अफ गर्ने यताउता है सबै गर्न सक्नुहुन्छ। र त्यही हो, गाडीको फिट एन्ड फिनिसभित्र एकदम दामी छ, क्याबिन बाहिरको नोइज पनि आएको छैन, एकदम राम्रो छ है। सो दामी छ। यहाँ ग्र्याब ह्यान्डल चाहिँ दिएको भए मजा आउँथ्यो ड्राइभरलाई पनि, ड्राइभरलाई चाहिँ ग्र्याब ह्यान्डल दिएको छैन, बट यहाँ तपाईँलाई प्यासेन्जरलाई चाहिँ ग्र्याब ह्यान्डल दिएको छ। ल हेर्नुहोस् भित्र पनि लाइट चाहिँ मजाको लाइट दिएको छ है। सो बाई the way यो गाडीमा चाहिँ तपाईँको होइन मैले अघि नै भनिहालेँ एडास लेभल 2 पनि पाउनुहुन्छ। र एडास लेभल 2 भनेको चाहिँ तपाईँको एडभान्स ड्राइभर एसिस्टेन्ट सिस्टम हो, जुन चाहिँ लेभल 2 मा रहेको छ। यसमा चाहिँ तपाईँको बेसिकली के हुन्छ भने तपाईँको गाडीहरूमा चाहिँ एकदम एक्स्ट्रा होइन एकदम सेफ्टीका फिचरहरू पनि पाइन्छ। र यो गाडीमा मेन तपाईँले मलाई मन परेको चाहिँ जुन एड्याप्टिभ क्रुज कन्ट्रोल पनि यसमा पाउनुहुन्छ है। र एड्याप्टिभ क्रुज कन्ट्रोल भनेको चाहिँ तपाईँले एउटा सर्टेन स्पिडमा होइन गाडीलाई सेट गर्नुभयो भने त्यही स्पिडमा गाडी गइरहन्छ। बट एड्याप्टिभ क्रुज कन्ट्रोलमा के हुन्छ भन्दाखेरि तपाईँको चाहिँ गाडीले चाहिँ फ्रन्ट गाडीको होइन अगाडिको गाडीको त्यो स्पिडलाई सेन्सर गरेर होइन त्यही गाडीको स्पिड अनुसार तपाईँको हाम्रो गाडीको पनि स्पिडलाई चाहिँ घटाउने बढाउने गर्छ। र फर इक्जाम्पल त्यो गाडी 100मा गइरहेको छ, तपाईँको गाडी पनि 100को स्पिडमा गइरहेको होइन, त्यसपछि सडनली त्यो गाडी चाहिँ तपाईँको 70को स्पिडमा डाउन भयो भने तपाईँको यो गाडी पनि अटोमेटिक तपाईँको सडनली 70मा स्टप हुन्छ, के अरे डाउन हुन्छ स्पिड है, राम्रो। त त्यति मात्र होइन, त्यो गाडी रोक्यो भने तपाईँको गाडी पनि रोकिन्छ र बिस्तारै जान्छ कि। सो एकदम यो चाहिँ तपाईँको अटो पाइलट जस्तै एउटा एडभान्स लेभलको फिचर पनि आएको छ। त्यसपछि तपाईँको एडाप्टिभ स्टेयरिङ सेन्सर एसिस्ट आउँछ, त्यसपछि लेन किप एसिस्ट पनि आउँछ है। तपाईँको यो गाडी हिँड्दाखेरि चाहिँ तपाईँको त्यो लाइनभित्रै राख्छ तपाईँको गाडीलाई। अनि तपाईँको एटोनोमस इमर्जेन्सी ब्रेकिङ है, फर इक्जाम्पल गाडी चलिरहँदा सडनली अगाडि केही आयो भने तपाईँको अटोमेटिक ब्रेकिङ पनि हुन्छ। सलिड साथीहरू, यो थियो हाम्रो टाटाको न्युली नेपालमा आएको कर्भ इभीको भिडियो होइन। सो तपाईँलाई भिडियो कस्तो लाग्यो? र नो डाउट गाडी चाहिँ भित्र पनि एकदम राम्रो स्पेसियस छ, प्लस लग्जरी होइन, फिचर पनि दामी दामी छ। स्पेसली मलाई चाहिँ यसको यो एडास लेभल 2 जुन यो फिचर आएको छ that's really cool है त। र प्राइस यसको 56,79,000 रहेको छ। तपाईँले 40% डाउन पेमेन्ट गरेर बाँकीको 60% तपाईँले चाहिँ फाइनेन्स पनि गर्न सक्नुहुन्छ। र यसमा तपाईँको होइन भित्र तपाईँको सनरुफहरू पनि दिएको छ, राम्रो छ, एडास लेभल 2हरू दिएको छ होइन, र TPMS अरू त भइहाल्यो। र यसमा तपाईँको स्पेसली भन्नुपर्दा मैले चाहिँ छुट्याएको अर्को कुरो है, यसमा चाहिँ तपाईँको भेहिकल टु भेहिकल चार्ज पनि हुन्छ है। फर इक्जाम्पल तपाईँकोसँग अर्को इलेक्ट्रिक गाडी छ भने तपाईँले इमर्जेन्सी परेको खण्डमा यही कर्भ इभीबाट पनि तपाईँले त्यो गाडी चार्ज गर्न सक्नुहुन्छ र त्यो चाहिँ तपाईँको 5 किलोवाटको चाहिँ चार्ज यसले चाहिँ पावर ट्रान्सफर गर्छ कि पावर ब्याङ्क जस्तै। र त्यसपछि यसको भेहिकल टु लोड भन्ने पनि यसमा तपाईँले युज गर्न सक्नुहुन्छ। यो गाडीबाट चाहिँ तपाईँले होइन अरू कुनै तपाईँसँग भएको इलेक्ट्रोनिक डिभाइसहरू होइन तपाईँले चार्ज गर्न सक्नुहुन्छ। त्यो चाहिँ तपाईँको I think 3.3 किलोवाटको चाहिँ यसले पावर ट्रान्सफर गर्छ है। र अरू त त्यस्तै हो तपाईँको होइन। र यसमा तपाईँको फ्रन्टमा पनि 11.6 लिटरको बुट छ, पछाडि 500 लिटरको बुट छ। र यसमा तपाईँको खुट्टा होइन यसरी स्वाइप गरेर पनि तपाईँले चाहिँ डिकी ओपन गर्न सक्नुहुन्छ। र अरू त त्यही होइन, तपाईँको यो कलरहरू पनि एकदम प्रिमियम छ है। र तपाईँको अल एलइडी लाइटिङ सिस्टमहरू आउँछ है त। सो अलराइट साथीहरू, यति थियो आजको भिडियो होइन। I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। र भिडियो यदि कुनै क्वेसन छ भने त तपाईँले होइन यो गाडीको हाम्रो कमेन्ट सेक्सनमा पनि लेख्न सक्नुहुन्छ अथवा तपाईँले हाम्रो डाइरेक्ट सोरुममा पनि कल गर्न सक्नुहुन्छ। तपाईँले हाम्रो सोरुमको म मोबाइल नम्बरहरू एड्रेसहरू भिडियोको स्क्रिनमा हालिदिनुहोस् है त। So alright guys, thank you so much for watching. आजको लागि यति होइन। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। Bye bye.